सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
सीआईएनको साझा खबरबाट लील प्रकाश चन्दको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप सीआईएनमा पनि सुन्न सकिन्छ। सबै सार्वजनिक सेवा र व्यवसाय एक महिना बन्द गर्न सरकारलाई सिफारिस। सक्रिय संक्रमित 25,000 पुगे फेरि बन्दाबन्दी गर्न सकिने। कोरोना संक्रमण मुक्त भएका व्यक्तिले स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने।
35% भन्दा बढी बिरामीहरूमा निको भएको 2-3 हप्तासम्म पनि रुगाखोकी, थकान र सास फेर्न गाह्रो हुने जस्ता समस्याहरू देखिएको छ।
वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्यको रूपमा काम गर्न नदिन सर्वोच्चको आदेश, मन्त्री बन्न पनि रोक। हुम्लामा चीनले सीमा मिचेको भनिएको स्थलगत अवलोकन, अब के होला?
मलाई त एकदमै दुःख लाग्यो। नेपाल एउटा सानो राष्ट्र, सानो एउटा हुम्ला सानो जिल्ला भए तापनि हाम्रो आफ्नो अस्तित्व छ। त्यो अस्तित्वलाई चाहिँ हामीले डाउन गर्न दिनु हुँदैन।
रसुवागढी नाका आजबाट सञ्चालनमा। स्थगित भएका परीक्षा छठ लगत्तै गर्ने त्रिभुवन विश्वविद्यालयको तयारी। 4 दिन अझै पानी नरोकिने, सावधानी अपनाउन आग्रह।
नदीको तटीय क्षेत्रमा बसोबास गर्नुहुने ठाउँहरूमा चाहिँ जोखिम बढी नै हुन्छ। पहाडी भूभागमा पहिरोको पनि जोखिम बढी नै छ। पर्सिसम्मलाई अलि सतर्कता चाहिँ बढी नै अपनाउनु पर्नेछ। यो देशैभरि नै छ।
र भारतमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 90,000 नाघ्यो। आइपीएल क्रिकेटमा मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स खेल्दै।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
कोरोनाको कहर हेर्दा यो वर्षको शैक्षिक सत्र अब अनलाइनबाटै पढाएर सकिने लगभग निश्चित जस्तै देखिन्छ। भर्चुअल माध्यमबाट पढाएका स्कुलले कति शुल्क लिने, कति दिने भन्नेमा विवाद सुरु भएको छ। अभिभावक आधा मात्रै तिर्ने पक्षमा छन्। निजी विद्यालयले पूरा शुल्क तिर्न भनिसकेका छन्। अनलाइनबाट पढाए बापत कति प्रतिशत शुल्क लिन पाउने भन्ने विषयमा स्पष्ट मापदण्ड बनाएर सरकारले अहिलेको अन्यलता र सम्भावित विवादलाई अन्त्य गर्नुपर्छ। अब खबर केशव भोलबाट।
सर्वोच्च अदालतले नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभाको सांसदको रूपमा काम गर्न नदिन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले आज गौतमलाई मन्त्री समेत नबनाउन आदेश जारी गरेको हो। मन्त्री परिषदबाट सिफारिस भएर राष्ट्रपतिबाट मनोनित हुनुभएका गौतमले असोज 1 गते राष्ट्रिय सभा सदस्य पदको शपथ ग्रहण गर्नुभएको थियो। गौतमलाई प्रतिनिधि सभा निर्वाचनमा पराजित हुँदा पनि संघीय संसदमा मनोनित गरेर लगेको भन्दै अधिवक्ता त्रिपाठीले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। हिजो बसेको नेकपा सचिवालय बैठकमा नेता गौतमका बारेमा परेको मुद्दामा पार्टीले प्रतिरक्षा गर्नुपर्ने बारेमा छलफल भएको थियो। सरकारले कोरोना संक्रमण दर तीव्र गतिमा बढेको निचोडसहित फेरि एक महिना सबै सार्वजनिक सेवा र व्यवसाय बन्द गर्न सिफारिस गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको इन्सिडेन्ट कमान्ड सिस्टमको आज बिहान बसेको बैठकले फेरि एक महिना सबै सार्वजनिक सेवा र व्यवसाय बन्द गर्न सिफारिस गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। कोरोना संक्रमण दर तीव्र बन्दै गएकाले सबै सेवा र व्यवसाय एक महिना नखोल्ने गरी मन्त्रालयले सिफारिस गरेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
संक्रमण दर बढिरहेको र जोखिम उच्च नै रहेकाले जनस्वास्थ्यका मापदण्ड पालना हुन नसक्ने खालका सबै सेवा र व्यवसाय कम्तीमा एक महिना नखोल्न सिफारिस गर्ने तथा कुनै दिन 25,000 भन्दा बढी सक्रिय संक्रमित भएमा बन्दाबन्दी गर्न सिफारिस गर्ने। आजको दिनमा चाहिँ सक्रिय संक्रमितको संख्या 17,414 छ। 25,000 भन्दा बढी सक्रिय संक्रमित हुँदाखेरि हाम्रो इन्फ्रास्ट्रक्चर स्वास्थ्य सम्बन्धी निकायहरूले यो म्यानेज गर्न गाह्रो छ भनेर हामीले यो कुरा निर्णय गरेका छौँ।
अन्तर्राष्ट्रिय नाकामा हेल्थ डेस्क स्थापनाका लागि दरबन्दी पुनरावलोकन गर्ने पनि निर्णय भएको छ।
नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा भने थप 1172 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित जानकारीका क्रममा नयाँ संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 67,804 पुगेको मन्त्रालयका प्रवक्ता गौतमले बताउनुभयो। काठमाडौँ उपत्यकामा 637 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै उपत्यकामा कोरोना संक्रमित हुनेको संख्या 18,500 नागेको छ। 24 घण्टामा कोरोना मुक्त भएर 1893 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 49,994 जना पुगेको छ। कोरोना संक्रमणबाट 24 घण्टामा थप 7 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। यससँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 436 पुगेको छ। नोभेल कोरोना भाइरस संक्रमण मुक्त भएका व्यक्तिलाई लामो समयसम्म बिरामी बनाउन सक्ने एक अध्ययनले देखाएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको अध्ययनमा निको भएका मध्ये 89.1% को अवस्था सामान्य अवस्थाका छन् भने 10.9% मा सामान्य स्वास्थ्य समस्या भएको पाइएको परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको नियमित पत्रकार सम्मेलनमा जानकारी गराउनुभयो।
10.9%मा लक्षणहरू जस्तै रुगाखोकी लाग्ने, हाच्छिउँ आउने, चिसो महसुस हुने, सामान्य कार्य गर्दा पनि कमजोर महसुस हुने र गन्ध र स्वाद पनि गुमाएको अनुभव गरेको पाइयो। कोभिड-19 को सामान्य लक्षण भएका बिरामीहरूको साथसाथै युवा तथा वयस्कहरूमा पनि लामो समयसम्म बिरामी बनाउन सक्ने पाइएको छ। त्यस्तै गरी 35% भन्दा बढी बिरामीहरूमा निको भएको 2-3 हप्तासम्म पनि रुगाखोकी, थकान र सास फेर्न गाह्रो हुने जस्ता समस्याहरू देखिएको छ।
यद्यपि 80% भन्दा बढीले घरायसी तथा आर्थिक आयार्जनका काम भने गर्न थालेका पाइएको छ। अध्ययनमा सहभागी मध्ये 84.3%ले सामाजिक भेदभाव भोग्नु परेको बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णय अनुसार परिषदले संक्रमण मुक्त भएका 18 वर्षभन्दा माथिका 552 जनामा सङ्ख्यात्मक र 25 जनामा गुणात्मक अध्ययन गरेको थियो। भारत र नेपालबीच पटक पटक सीमाका विषयमा विवाद र बहस हुने गरेको छ। तर चीनसँग केही ठाउँमा समस्या देखिएको भनिएपछि त्यसलाई दक्षिणको छिमेकी जस्तै समस्याका रूपमा लिइँदैछ। तर अहिले हुम्लाको लाम्चा क्षेत्रको सिमाना विवादमा आएको छ।
उत्तरी छिमेकी मुलुक चीनसँग जोडिएका सिमाना यकिन गर्न विक्रम सम्वत 2019 सालमा नेपाल सरकारले लिमीको लाप्चा क्षेत्रमा राखेका 11 नम्बर पिल्लर नबेटिएपछि नामखा गाउँपालिका 6 लाप्चाको लोलुङजोङ क्षेत्रको भूमि स्वामित्व विवाद चर्किएको छ। परम्परादेखि नै लिमी क्षेत्रका नागरिकको लोलुङजोङ क्षेत्रमा खर्क बनाई चरण क्षेत्रका रूपमा प्रयोग गर्ने गरेकाले पनि त्यो भूमि नेपालको हो भन्ने तर्क स्थानीयको छ। नामखा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष पालजोर तामाङ।
यो चाहिँ हामी अब बुझे अनुसारको अब त्यहाँ गर्दाखेरि त्यो चाहिँ फेरि त्यहाँबाट गरेको यता के अरे चाइनाको अहिले त्यहाँ जुन भवन बनाएको छ त्यहाँ अघि पछाडिबाट त्यहाँ सुरु गरेको हो।
नामखा गाउँपालिका 6 लिमी क्षेत्रमा पर्ने 11 नम्बर सीमा स्तम्भ हराउँदा नेपाल चीनको सीमारेखा मेटिएको छ। त्यसको यकिन गर्न आइतबार नेपाली टोली बुझ्न त्यसतर्फ गएको थियो। 4 वर्षमा चीनले 11वटा भवन निर्माण गरेको खबर सार्वजनिक भएपछि गएको सुरक्षा अधिकारीको टोली चिनिया पक्षसँग नबोलेरै फर्कियो। त्यसो किन भयो? टोलीमा संलग्न नामखा गाउँपालिकाका अध्यक्ष विष्णु बहादुर तामाङले भन्नुभयो,
यहाँ चाहिँ तपाईँ हामी छलफल गर्न मिल्दैन, कुरा गर्न मिल्दैन। हाम्रो क्षेत्रमा केही कुरा राख्नु छ भने तपाईँमा हामी टपमा गएर तपाईँ आफ्नो भूमिमा टेक्नुहोस्, हामी आफ्नो भूमिमा टेकेर त्यहाँ केही कुरा गराउनु भन्ने उहाँहरू माइकिङ गरेर बनाइ आयो। त्यसपछि हामी ब्याक भयौँ।
लामो समयदेखि निसङ्कोच त्यो क्षेत्रमा पशु वस्तु चराउने हिडुल गर्ने गरेकोमा अहिले आएर चिनिया पक्षले तिम्रो क्षेत्र होइन भनेको सुन्दा स्थानीय सबैको मन कुडिएको छ।
मलाई त एकदमै दुःख लाग्यो। नेपाल एउटा सानो राष्ट्र, सानो भए तापनि हाम्रो आफ्नो अस्तित्व छ। त्यो अस्तित्वलाई चाहिँ हामीले डाउन गर्न दिनु हुँदैन।
नेपाल चीन सीमा अन्तर्गत हुम्ला क्षेत्रमा मात्र 12वटा स्तम्भ छन्। तीमध्ये 11 नम्बर स्तम्भ हराएको वा भत्केको यकिन भएको छैन। सीमा यकिन गर्न पिल्लर राखे पनि जिम्मेवार निकाय र अधिकारी मार्फत त्यसको देखदेख गर्ने काम नभएकोले समस्या आएको गाउँपालिकाका अध्यक्ष तामाङको भनाइ छ।
2019 सालमा बनेको पिल्लरहरू रहेछ। 19 सालमा पहिलोचोटि हो, यहाँभन्दा अगाडि कोही पनि त्यहाँ आएको छैन भनेर त्यस्तो बनायो। त्यसरी अब व्यवहारिक अवस्थामा त्यो छ भने अझै 12 नम्बर पिल्लर त अझै यथावत सुरक्षित रहनु नै हामीलाई ठुलै उपलब्धि हो।
नेपाल र चीनबीच सन् 1961 को अक्टोबर 5 मा सीमा सम्झौता भएको थियो। त्यसयता अधिकारी बीच छलफल पनि भएकै छन्। तर हिमाली जिल्ला हुम्ला, दोलखा र गोर्खाका सिमानामा केही समस्या आएको छ। हुम्लामा भएकै प्रमाण पनि मेटिने जोखिम छ। नवराज महतारा, CIN, radio Karnali आवाज, सिमकोट, हुम्ला।
नेपाली कामदारलाई कोरोना देखिएपछि भदौ 17 गतेदेखि बन्द नेपाल चीन रसुवागढी नाका आजबाट सञ्चालनमा आएको छ। चिनिया अधिकारीले आज एक कन्टेनर स्वास्थ्य सामग्री मितेरी पुलसम्म ल्याइदिएको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्यविक्रम खड्काले जानकारी दिनुभयो। भोलिदेखि दैनिक 5 कन्टेनर सामान पठाउने रसुवा भन्सार कार्यालयले जनाएको छ। साझा खबरमा अब विदेशको खबर। भारतमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 90,000 नागेको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म कोभिड-19बाट 90,020 जनाको मृत्यु भएको हो। पछिल्लो 24 घण्टामा 83,347 जनामा संक्रमण पुष्टि हुँदा 1,085 जनाको कोभिड-19बाट मृत्यु भएको छ। अहिलेसम्म भारतमा संक्रमितको संख्या 56,46,000 पुगेको छ। अहिले 9,68,377 जना सक्रिय संक्रमित रहेका छन्। भारत विश्वकै सबैभन्दा दोस्रो धेरै संक्रमित रहेको देश हो। र खेल खबरमा इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदैछ। नेपाली समयअनुसार अहिले केही बेरमा हुने खेलमा पहिलो खेलमा पराजित भएको मुम्बई पहिलो जितको खोजीमा हुनेछ भने कोलकाता जितसहित प्रतियोगिताको सुरुवात गर्ने लक्ष्यका साथ मैदान उत्रनेछ।
केशव भोल। तराईका बालबालिकाहरूलाई नछुने दूर शिक्षा।
अनलाइन क्लास भए पनि हाम्रो नेट छैन अनि हामी कसरी पढ्ने? त्यति घरमा बस्ने, खेल्ने, हाम्रो त्यसरी नै दिन बितिरहेछ।
इन्टरनेटको पहुँचमा नभएका बालबालिकालाई पढ्न समस्या, महिला जनप्रतिनिधिका 3 वर्षे कार्यकाल, उपलब्धि र अपेक्षा लगायतका विशेष सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
म यौनकर्मी महिला हुँ। मैले बारम्बार हिंसा, बलात्कारको सामना गर्नुपर्छ। अनेक विभेद र लाञ्छना खेप्न पर्ने डरले म प्रहरीलाई भन्न सक्दिनँ।
म मेरो कुरा खुलेर भन्न चाहन्छु, तर सेवा लिन जाँदा, सरकारी निकायमा न्यायका लागि लड्न जाँदा न्यायालयमा कतै पनि सुनवाई हुँदैन।
सरकार र समाजको नैतिक दबावका कारण हामीले भेदभाव र कलंकको सामना गर्नुपर्छ। म कलंक, भेदभाव र दुर्व्यवहार सहन सक्दिनँ।
एचआईभी र यौन रोगबाट जोगिन कन्डम बोक्दा अनेक लाञ्छना खेप्नुपर्छ। यौन पेसा रहर होइन, बाध्यता हो। हामी अपराधी होइनौ।
यौनकर्मी पनि मान्छे हो। मानवाधिकारको सुनिश्चित गरौं। सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिउँ।
जागृति महिला महासंघ, नारी चेतना समाज, एनसीएससी, सेभ the children र ग्लोबल फन्ड।
तपाई आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो।
तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो।
अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो।
त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्। नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्।
कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं।
रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ।
कोभिड-19ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार, एसियाली पूर्व तयारी साझेदारी एपीपी, एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयले कोभिड-19 का कारणले रोकिएका परीक्षा सञ्चालनको तयारी गरेको छ। त्रिवी कार्यकारी परिषद, परीक्षा सुधार तथा समन्वय परिषद र केन्द्रीय परीक्षा सञ्चालन समितिको बैठकले छठ लगत्तै रोकिएका सबै परीक्षा सञ्चालन गर्न तयारी गर्न सम्बन्धित कार्यालयहरूलाई निर्देशन दिने निर्णय गरेको हो। त्रिभुवन विश्वविद्यालयले विद्यार्थीहरूलाई पाएक पर्ने ठाउँबाट नै परीक्षा दिने वैकल्पिक व्यवस्थासहित छठ लगत्तै परीक्षाको तयारी थाल्न निर्देशन दिएको परीक्षा नियन्त्रण कार्यालयका नियन्त्रक पुष्पराज जोशीले सीआईएनसँग बताउनुभयो। त्रिभुवन विश्वविद्यालयले कोभिड-19 का कारणले सबै रोकिएका परीक्षा छठ लगत्तै गर्ने गरी दशैं अगाडि नै परीक्षाको कार्यतालिका सार्वजनिक गर्न सम्बन्धित डिन कार्यालयहरूलाई पत्राचार समेत गरिसकेको छ। काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा गैरातीदेखि लगातार पानी परिरहेको छ। वर्षाका कारण नदी बढ्ने र कमजोर जमिनमा पहिरो जान सक्ने भएकाले सतर्क रहन मौसमविदहरूले आग्रह गरेका छन्।
अझै 4 दिन पानी पर्न नरोकिने भएकाले सतर्क रहन मौसमविद गंगा नगरकोटीले सीआईएनसँग बताउनुभयो।
अहिले पनि देशैभरि सामान्यदेखि पूर्ण बदली छ, सबै प्रदेशमा भइ नै रहेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा चाहिँ अलिक कम छ। आज राति पनि भोलि पनि पर्सि पनि यस्तै नै मौसम रहन्छ, देशैभरि बदलिरहने। हल्कादेखि मध्यम खालको वर्षा चाहिँ धेरै ठाउँमा हुन सक्छ। भारी वर्षा पनि सबै प्रदेशको थोरै थोरै स्थानमा रहने सम्भावना छ। नदीको तटीय क्षेत्रमा बसोबास गर्नुहुने ठाउँहरूमा चाहिँ जोखिम बढी नै हुन्छ। पहाडी भूभागमा पहिरोको पनि जोखिम बढी नै छ। पर्सिसम्मलाई अलि सतर्कता चाहिँ बढी नै अपनाउनु पर्नेछ, यो देशैभरि नै छ।
वर्षाकै कारण नारायणगढ मुगलिन सडकमा भने आज दिउँसो पहिरो जाँदा राजधानी काठमाडौँ आउने र फर्किने सवारी साधनहरू रोकिएका छन्। लगातार पानी परिरहेकाले पहिरो हटाउन समस्या भएको र समय लाग्ने चितवन जिल्ला ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको आज बिहान राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। आज बिहान काठमाडौँको टेकु दोभानमा बौद्ध परम्परा अनुसार उहाँको अन्त्येष्टि गरिएको हो। शेर्पाको पार्थिव शरीरमा पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले राष्ट्रिय झण्डा ओढाएर सम्मान व्यक्त गर्नुभएको थियो। अब शिक्षाको प्रसङ्ग। अनारासुबिउ नेपाल विद्यार्थी संघ लगायत 13वटा विद्यार्थी संगठनले सरकारले बढाएको 50% भाडा वृद्धि खारेज गर्न माग गरेका छन्। लामो तथा छोटो दूरीका सवारी साधनमा आधा मात्रै यात्रु राखेर 50% भाडा वृद्धि गरिएकोमा बढाइएको भाडा खारेज गर्न उनीहरूले माग गरेका हुन्। आज भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्वाङलाई ज्ञापन पत्र बुझाउँदै उनीहरूले 7 दिनभित्रमा भाडा खारेज गर्नको लागि समेत समय सीमा दिएका छन्। बन्दाबन्दीका कारण प्रभावित विद्यार्थीका लागि अनलाइन विभिन्न सञ्चार माध्यमबाट पठन पाठनको व्यवस्था गरिएको छ। तर तराईका जिल्लामा बालबालिकाहरू पढ्ने भन्दा पनि खेलेर दिन बिताइरहेको भेटिन्छन्।
बन्दाबन्दी अगाडि नियमित विद्यालय जाने गरेका रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 5 का बालबालिकाहरू यति बेला खेल्नमा नै व्यस्त रहेका छन्। कहिलेकाहीँ घरको काम गरे पनि उनीहरूको बाँकी समय खेलेरै जान्छ। कतिपय विद्यालयले इन्टरनेट मार्फत पढाउन सुरु गरेका छन्, तर यहाँका अधिकांश बालबालिका वैकल्पिक शिक्षामा सामेल हुन सकेका छैनन्। चन्द्रपुर 5 का बालक विजय माझी।
हामी स्कुल नगएको पनि 6-6 महिना भइसक्यो। हामीले पढ्न पनि पाएको छैनौँ। अनलाइन क्लास भए पनि हाम्रो नेट छैन अनि हामी कसरी पढ्ने? त्यति घरमा बस्ने, खेल्ने, हाम्रो त्यसरी नै दिन बितिरहेछ।
विद्यालय बन्द भएको 5 महिना बढी भइसक्दा आफ्नो पोसाक, कापी किताब समेत हराइसकेको बालबालिका बताउँछन्। नयाँ किन्नलाई आर्थिक समस्या छ। विद्यालयले पढाएको वैकल्पिक शिक्षाको पहुँचमा उनीहरू पुग्न सकेका छैनन्। कक्षा 2 मा अध्ययनरत बालिका सम्झना माझी।
स्कुल छुट्टी छ अहिले लकडाउनले गर्दा, घरमै खेल्ने बस्ने गरे। नपढेको कति धेरै भइसक्यो। किताब कापी कहाँ हो थाहा नै छैन।
वैकल्पिक शिक्षाको पहुँचभन्दा बाहिर रहेका ती बालबालिकालाई समेट्नको लागि स्थानीय सरकारले के गरिरहेको छ? चन्द्रपुर नगरपालिका शिक्षा शाखाका प्रमुख दिपेन्द्र मण्डल।
दैनिक नभए पनि बीचबीचमा कन्ट्याक्ट सेसन गरेर चाहिँ रेडियो टेलिभिजनबाट पनि कोर्सहरू कम्प्लिट गराउने खाले हामीले 3वटा योजनामा छलफल गर्दैछौँ अहिले।
चन्द्रपुर नगरपालिकामा दलित समुदायमा मात्रै विद्यालय जाने उमेर समूहका बालबालिका 2300को हाराहारीमा छ, तर त्यसमध्ये 5% मात्रै विद्यालय जाने गरेका छन्। तर बन्दाबन्दीको कारण विद्यालय नखुल्दा ती बालबालिका पनि अहिले शिक्षाबाट वञ्चित भइरहेका छन्। Anita Raut, CIN, Gunjan FM, Rautahat.
सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। महिला जनप्रतिनिधि महिलाका लागि विशेष,
दलित जनजाति हामी सबैको लागि गुडिया बनाउने तालिमहरू सिकायौँ दिदीबहिनीको लागि।
न्यायिक समितिहरू प्रभावकारी बन्दै महिला जनप्रतिनिधिको बितेको कार्यकाल र भावी अपेक्षा लगायतका विशेष सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
कोभिड-19 लगायत विभिन्न विपदको अवस्थामा मनमा चिन्ता लाग्ने, उदास हुने, डर लाग्ने, झर्को लाग्ने, निन्द्रामा समस्या तथा खाना खान मन नलाग्ने जस्ता समस्याहरू देखिन सक्छ।
यस्ता लक्षणहरूले गर्दा दैनिक जीवनमा कठिनाई भई समस्या भएमा मानसिक स्वास्थ्य तथा मनोपरामर्श सहयोगको लागि सीएमसी नेपालको टोल फ्री नम्बर 1660 01 850 80, 1660 01 850 80 वा 01 55 300 00, 01 55 300 00 मानसिक अस्पताल लगनखेलमा बिहान 10 बजेदेखि 1 बजेसम्म सम्पर्क गरी विज्ञहरूको सहयोग लिन सक्नुहुनेछ। यसमा फोन गर्दा पैसा लाग्दैन र छलफलमा भएका कुराकानीहरू गोप्य समेत रहनेछ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, मानसिक अस्पताल लगनखेल, सीएमसी नेपाल र सीआईएनद्वारा जनहितमा जारी सन्देश।
संसद र सांसदका कुरा नागरिकसम्म, नागरिकका कुरा संसदसम्म।
58 दफामा कहीँ पनि देखिँदैन यो चाहिँ।
आजको छलफलबाट धेरै कुराहरू केही अपुग्ताहरू रहेछन् भन्ने कुरा फिलिङ भएको छ।
जुन एकदमै जनतासँग सम्बन्धित छ ती विधेयकहरूलाई चाहिँ के छ भने जनतामा लैजान सकिएको भएदेखि नागरिकसँग हाम्रो संवाद चाहिँ विधेयकको बारेमा बढ्थ्यो भन्ने मलाई लाग्छ।
संसद र सांसदको संवादको थलो कार्यक्रम हेलो सांसद।
हरेक शुक्रबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म सीआईएन मार्फत देशभरिका सामुदायिक रेडियोबाट एकैसाथ कार्यक्रम हेलो सांसद।
आगोले एकैछिन पोले पनि जिन्दगीभर रहन्छ।
आगो तातो सलाई बिजुली प्रयोग गर्दा होस गर्नुपर्छ।
चिसो पानीले निभाउनु पर्छ शरीरमा आगो लागेपछि।
सुतीले छोपी लानु पर्छ बिरामीलाई स्वास्थ्य चौकी।
नानी हो हुन्न भान्सामा खेल्नु तातो र बल्ने सामान हुन्छ।
होस गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ।
अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल, ललितपुर।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब महिला जनप्रतिनिधि र उनीहरूको भूमिकाको प्रसंग। झापाको मेचीनगर नगरपालिकाका महिला जनप्रतिनिधिहरूले बितेको 3 वर्षमा आफूहरूले आफ्नै नामबाट पहिचान बनाउन सफल भएको बताएका छन्। जनप्रतिनिधि भएर आउनु अघि परिवारका अरू सदस्यको नामबाट बोलाइनु पर्दा नमिठो मान्ने उनीहरू हिजो आज भने आफ्नै नाम चलेकोमा खुसी छन्।
झापा मेचीनगर 4 की कमला दर्जीलाई 3 वर्ष अघिसम्म आफ्नो परिवार र केही नजिकका नातेदारले बाहेक कसैले चिन्दैनथिए। अहिले भने कमलालाई आफ्नै नामले चिन्नेहरूको संख्या बढेको छ। कमला 2074 को स्थानीय निर्वाचनमा दलित महिला वडा सदस्यका रूपमा निर्वाचित भएपछि र आफूले नागरिकका लागि काम गरेको प्रतिफल हो भन्नुहुन्छ।
सिलाइ कटिङ मिसिनहरू पनि टोल टोलमा अहिले पनि हामीले 3-3वटा मिसिन बाँडेकै छौँ टोलमा। दलित जनजाति हामी सबैको लागि गुडिया बनाउने तालिमहरू सिकायौँ दिदीबहिनीको लागि।
मेचीनगर 5 की महिला सदस्य दुर्गा आचार्य देवकोटा पनि श्रीमान र सासू ससुराको नामले मात्रै गाउँघरमा चिनिनु पर्दा अप्ठ्यारो महसुस गर्नुहुन्थ्यो। तर अहिले दुर्गालाई भेट्न वडावासीहरू घर आँगनमै पुग्छन्। बितेको 3 वर्षमा आफूले गरेका उदाहरणीय कामको सम्झना गर्दै दुर्गाले भन्नुभयो,
महिलाको काम मात्रै नभएर हामीले जस्तो पूर्वाधारमा पनि धेरै हामीले काम गरेका छौँ। अध्यक्ष मार्फत हामीलाई ल नि त महिलाहरूले पनि यसरी काम गर्नु, यो पूर्वाधारमा यसरी सिक्नु भनेर हामीलाई धेरै अफरहरू दिनुभएको छ उहाँले।
मेचीनगर नगरपालिकाको 25 सदस्यीय कार्यसमितिमा 6 जना महिला छन्। नगरवासीका लागि दर्जनौं काम गरेको बताउने मेचीनगर 5 कै दलित महिला सदस्य चन्द्रकुमारी विश्वकर्मा आफ्नै नामबाट चिनिनु पनि यस बीचको उपलब्धि ठान्नुहुन्छ।
घरमा सीमित रहिरहेका थियौँ, अहिले अब जनताले जिताएर हामीलाई यो ठाउँमा स्थानमा पुर्याइदिनु भएको छ होइन। अहिले जनप्रतिनिधि भयौँ, एकदमै खुसी लागेको छ, हामीले धेरै कुराहरू सिक्यौँ।
यहाँका महिला जनप्रतिनिधिहरू स्थानीय महिलाको उत्थान र उनीहरूलाई आत्मनिर्भर बनाउनका लागि नैतिक, आर्थिक तथा प्राविधिक सहयोग जुटाउन सक्रिय छन्। मेचीनगर 4 की वडा सदस्य मन्जिता तामाङ।
अब जन्मेरै सिकेर त आएको हुँदैन, तर पनि गर्दै लाँदा आफ्नो अनुभव बटुलिँदो रहेछ। कति ठाउँमा गाह्रो साह्रो त परियो, तर पनि आफूभन्दा अग्रज व्यक्तिहरूले हामीलाई सल्लाह सुझाव दिनुभयो, नानी हो यसरी होइन यसरी गर्नुहोस् भनेर भन्नुभयो। त्यसमै पनि धेरै हामी खुसी छौँ।
महिला सशक्तिकरण र महिलालाई नेतृत्वमा स्थापित गर्न राजनीतिक तथा सामाजिक रूपमा गरिएका प्रयास पर्याप्त छैनन्, तर स्थानीय तहको निर्वाचनबाट आएका महिला जनप्रतिनिधिहरूले महिलाहरू महिलाकै लागि विशेष भन्ने उदाहरण प्रस्तुत गरेका छन्। ज्ञानेन्द्र निरौला, CIN radio साथी, काँकरभिट्टा, झापा।
कहिले गलत सामाजिक मान्यता विरुद्ध लाग्दा त कहिले विभिन्न कुप्रथाका विरुद्धमा सङ्घर्षमै उर्वर समय बिताउँदै गर्दा कल्पना तिवारी नेपाल महिला संघको स्याङ्जा जिल्ला नेतृत्व सम्हाल्न पुग्नुभयो। यो 2074 सालतिरको कुरा हो। स्थानीय तहको निर्वाचन घोषणापछि पार्टीबाट वालिङ नगर उपप्रमुखको टिकट पाउनुभयो र विजयी पनि हुनुभयो। अहिले आफ्नो नगर आफ्नै स्मार्ट बनाउने अभियानमा कल्पना तिवारी हुनुहुन्छ।
नगरको उपप्रमुख पदमा निर्वाचित भए पनि संवैधानिक व्यवस्था अनुसार न्यायिक समिति, राजस्व परामर्श समिति, योजना अनुगमन समिति लगायतका विभिन्न समितिमा प्रमुखकै जिम्मेवारी पाएको उहाँ बताउनुहुन्छ। यी मध्येमा आफूले न्यायिक समितिको प्रमुख भएर काम गर्दा धेरै सन्तुष्टि मिलेको नगर उपप्रमुख तिवारी बताउनुहुन्छ।
स्वस्थ तरिकाका छलफलहरू गरेर उहाँहरूलाई चाहिँ नजिकबाट मेलमिलाप गराउने कामहरू हामीले गरेका छौँ। यो वालिङ नगरपालिका सायद यो न्यायको क्षेत्रमा पनि एउटा नमुना बन्न सक्छ। यो चाहिँ सबैभन्दा राम्रो पक्ष हो भन्ने मैले महसुस गरेको छु।
नगरका सबै वडामा समेत मेलमिलापको संरचना विस्तार गरी न्याय दिलाउने क्रम सुरु भए पनि त्यसलाई थप प्रभावकारी बनाउने धोको अझै उहाँको छ।
जति पनि समस्याहरू हाम्रा आउँछन् तिनीहरूलाई समाधान गर्ने कामहरू गरिराखेका छौँ। पक्षहरूका बीचमा चाहिँ छलफलहरू जति पनि भएका छन् यसको विधिवत अधिकार जति हो त्यति नै वालिङ नगरपालिकाको न्यायिक समितिले चाहिँ यसलाई अवलम्बन गरेको छ र यो नै सबैभन्दा राम्रो हो।
नगरपालिकाका ओडाहरूमा 120 जना तालिम प्राप्त मेलमिलापकर्ताहरूसँगै न्यायिक प्रक्रियाका लागि समिति मातहतमा न्याय कानूनी सल्लाहकार समेत परिचालित छन्, जसका लागि उहाँले नेतृत्वदायी भूमिका खेल्नुभयो। वालिङ नगरपालिकाका न्याय कानूनी सल्लाहकार नरबहादुर पौडेल।
जति पनि मेलमिलापहरू अब गत वर्षकै रेकर्ड हेर्ने हो भने 26-27 वटा विवादहरू थिए, ती विवादहरू अत्यन्त सन्तुष्टि रूपमा फर्केको अवस्था देखिया छ।
विगतमा विभिन्न मुद्दा खेपिरहेका महिलाहरू हिजो आज मेलमिलापकर्ताको भूमिकामा विवाद मिलाउन सक्रिय छन्। तालिम प्राप्त मेलमिलापकर्ताहरूले गाउँघरमै विवादको निरूपण गर्न सक्छन् भन्ने उदाहरण देखाउन पनि न्यायिक समिति प्रमुख तिवारीले महत्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। मेलमिलापकर्ता संयोजक सरस्वती बगाले।
महिलालाई बाहिर निक्लनु पर्छ, घरमै बसेर हुँदैन, महिलाहरू राजनीतिमा पनि आउनुपर्छ। महिलाले विश्वास सहित स्वच्छ सामाजिक काम गर्न सक्छ। उहाँबाट म प्रभावित भएको कारण पनि त्यही हो।
न्याय निरूपणमा मात्र नभई विपद व्यवस्थापन, आय आर्जन लगायत समुदाय परिचालनका गतिविधिमा पनि उपप्रमुख तिवारीको भूमिका सकारात्मक छ। खानेपानी, सड़क, सिंचाई, आय आर्जन लगायतका काम गर्ने र त्यसबाट पनि नगरवासी लाभान्वित हुने अपेक्षा उहाँको छ। रमेश गोदार, CIN radio Syangja, Syangja.
उपप्रमुख र उपाध्यक्षको भूमिकालाई अझै प्रभावकारी बनाउन के के गर्नु पर्ला? साथी गीता चिमोरियाले स्थानीय तहको कामलाई नजिकबाट हेरिरहनुभएका संघीयताका जानकार डाक्टर खिमलाल देवकोटालाई सोध्नु भएको छ।
स्थानीय सरकार सञ्चालन ऐन जारी भएको पनि अब 4 वर्ष पुग्दैछ। उहाँहरूले काम गरेको अनुभवको पनि 3 वर्ष पुग्दैछ। यो अवधिमा अब उहाँहरूको कामको अनुभव र ऐनको प्रयोगबाट देखा परेका समस्या र चुनौतीहरू समेतको आधारमा ऐन संशोधन गर्ने कुरा, व्यवहारलाई परिमार्जन गर्ने कुरा र परिणाममुखी कानुनको परिपालनाका विषयमा एउटा निष्कर्षमा पुग्न उपयुक्त हुन्छ।
काम गरौँ वा परिवर्तन गरौँ, नागरिकको लागि केही गरौँ भन्ने हुटहुटी धेरैमा देखिन्छ। न्यायिक समितिको जिम्मेवारी लिइसकेपछि धेरैले कानुन पढ्न थाल्नु भएको छ, धेरैले फेरि औपचारिक शिक्षाहरू लिन थाल्नु भएको छ। उहाँ सँगसँगै रहनु भएको प्रमुख कर्मचारी भएर आउने कार्यकारी प्रमुख र पालिकामा भएका अन्य व्यक्तिहरूले चाहिँ कस्तो साथ सहयोग दिन सक्यो भने चाहिँ उपप्रमुख वा उपाध्यक्षले गर्ने कामलाई हामीले अझै प्रभावकारी बनाउन सक्छौँ।
तपाईँले एकदम ठिक कुरा गर्नुभयो। पढेकाहरूले थप कानुन पढ्नका निम्ति पनि प्रयत्न गरिरहनु भएको छ। नपढेकाहरूले अथवा कम पढेकाहरूले पनि मेरो ड्युटी के हो भन्ने कुरा चाहिँ राम्रोसँग बुझेर धेरै उपमेयरहरूसँग इन्ट्रेक्सन हुन्छ। अहिले भर्खरै पनि त्यो इन्ट्रेक्सनको प्रक्रियामा थिएँ। उहाँहरूले आफ्नो ड्युटी राम्रोसँग बुझ्नु भएको छ। पहिलो कुरा चाहिँ त्यो हो, यो चाहिँ पुँजी हो। पुरुष मेयर हुनुहुन्छ या पुरुष कार्यकारी प्रमुख हुनुहुन्छ भने उहाँहरूले आफ्नो ड्युटी पुरा गर्नका निम्ति आफ्नो कलिग अथवा उपमेयरको अथवा न्यायिक समितिको संयोजकको यो भूमिका हो, यो भूमिका उहाँले नै पुरा गर्नुपर्छ। यो भूमिका उहाँले पुरा गर्नका निम्ति साधन स्रोतको न्यायोचित वितरण गर्ने कुरा सँगसँगै उहाँलाई आवश्यक परेका बखत अरू खालको चाहिँ सरसहयोग गर्ने कुरा, ज्ञानको पनि सेयरिङ गर्ने कुरा, अनि त्यसपछि अरू सूचनाहरूको सेयरिङ गर्ने कुरा, स्किलको पनि सेयरिङ गर्ने कुरा त्यतातर्फबाट सकारात्मक ढङ्गले अगाडि बढाउने तर्फ।
सङ्घीय सरकार छ, सङ्घीय मामिला मन्त्रालय छ, उपप्रमुख र उपाध्यक्षको भूमिकालाई अझै प्रभावकारी बनाउन र उहाँहरूको नेतृत्व कुशलताको लागि चाहिँ सङ्घीय सरकारले के गर्न सक्छ, सङ्घीयताका जानकार वा विज्ञहरूले चाहिँ उहाँहरूलाई कस्तो सहयोग गर्नुपर्छ?
उहाँहरूलाई फ्यासिलिटेट गरिदिने कुरा, उहाँहरूलाई सर सुविधाहरू, उहाँहरूलाई साधन स्रोतको उपलब्धता, उहाँहरूलाई ज्ञानको उपलब्धता, उहाँलाई विज्ञहरूको उपलब्धता त्यो कस्तो छ त्यसको बारेमा चाहिँ नेकीबती राख्ने र उहाँहरूलाई अभाव खड्किन नदिनका निम्ति प्रयत्न गर्नुपर्छ।
संघीयताका जानकार डाक्टर खिमलाल देवकोटा सीआईएनसँग कुराकानी गर्नुहुँदै। सबै सार्वजनिक सेवा र व्यवसाय एक महिना बन्द गर्न सरकारलाई सिफारिस गरिएको छ। सक्रिय संक्रमित 25,000 पुगेपछि फेरि बन्दाबन्दी गर्न सकिने भयो। कोरोना संक्रमण मुक्त भएका व्यक्तिले आफ्नो स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने देखिएको छ। वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्यको रूपमा काम नगर्न सर्वोच्चले आदेश दिएको छ। मन्त्री बन्न पनि रोक लगाएको छ। रसुवागढी नाका आजबाट सञ्चालनमा आयो। स्थगित भएका परीक्षा छठ लगत्तै सुरु गर्ने त्रिभुवन विश्वविद्यालयको तयारी छ। 4 दिन अझै पनि पानी पर्न नरोकिने भएकाले सावधानी अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। र भारतमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 90,000 भन्दा बढी पुगेको छ। र इन्डियन प्रिमियर लिग आइपीएलमा कोलकाता नाइट राइडर्स र मुम्बई इन्डियन्स बीचको खेल सुरु भएको छ। कोलकाताले टस जितेर फिल्डिङ रोजेपछि मुम्बईले ब्याटिङ सुरु गरेको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। भोलि असोज 8 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म लील प्रकाश चन्द पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
जब हुन्छ 20 वर्ष पुरा अनि मात्रै गरौं बिहेका कुरा। नमस्कार, रेडियो कार्यक्रम बोल्ने बेलामा तपाईलाई हार्दिक स्वागत छ। म सुनिल राज भारत। रेडियो कार्यक्रम बोल्ने बेला बालविवाह अन्त्य गर्ने उद्देश्यका साथ तयार पारिएको हो। कोभिड-19 अर्थात् नोभेल कोरोना भाइरसको संक्रमणको त्रासले बालविवाह जस्ता गलत परम्परागत अभ्यास विरुद्धको अभियानमा पनि असर परेको छ। तर यस्ता विषयमा निरन्तर अभियानको आवश्यकता भने रहिरहन्छ। सामुदायिक सूचना नेटवर्क सीआईएन।